यहाँको वडा स्थानीय जनतासँग चाहिँ मिलेर चाहिँ बढाउनु पऱ्यो, बढाउनु भन्ने यस्तो खालको आदेश भन्ने कुरा चाहिँ सुनिएको हो होइन।
हजुर हजुर।
तर यहाँ चाहिँ अब बालेनको चाहिँ अलिकति चाहिँ राम्रो भन्ने नराम्रो भन्ने कि देखेको कि नदेखेको, फिल्डमा आएर हेरेको कि नहेरेको, यहाँ हेर्नुहोस् तपाईँहरूले, यो अलरेडी यो कति फिटको बाटो छ, यहाँ यो बढाउनु आवश्यक थियो र यो यहाँ यतिकै जाने मान्छे त हिँडिरहेछ, यो त आवश्यकै थिएन।
5 फिट बनाउनु पर्ने रे भन्ने।
5 फिट यो कति फिट छ ल हेर्नुहोस् त, यहाँ पनि त मान्छे चाहिँ यहाँ त अफरोड त गरेको छैन, मान्छे हिँड्ने त ब्लक गरेको छैन, यहाँ त हिँडिरहेको छ नि। अब बालेनको बुद्धि छ भने विदेशको कुरा गर्न गर्छन् भने त्यहाँ त्यत्रो चाहिँ पसलहरू छन्, यहाँ चाहिँ 2 फिट 3 फिट त्यहीँ भित्र बढाए पनि हुन्थ्यो, वास्तवमा पिलरहरू बनाएर वर्षौँ वर्ष पसलेहरूले चाहिँ भाँडा चाहिँ खाइ नै राखेको छ।
यो बडो
यहाँ 3 फिट चाहिँ पसलेवालाई छोडेर के फरक पर्छ? पिलर चाहिँ ऊ यहाँ यस्तो पिलर बनाएको छ, पिलर बनाइदिनु यहाँ होइन। केटाकेटी पनि यहाँ फिल्डमा आएर चाहिँ हेर्न सक्नु पऱ्यो नि, गर्नुपर्ने काम त कति यो त मान्छे चाहिँ यो त्यतिबाट त चाहिँ त्यहाँ बगालका बगाल मान्छे टुरिस्ट आउने चाहिँ बाटो त होइन। अहिलेसम्म वर्षौँ वर्ष टिपिरहेको मान्छे गइरहेको छ, मान्छे त्यतिकै बसिरहने ठाउँ त होइन नि।
अब यो बाटो बढाउँदा यो फुटपाथ बढाउँदा बाटो घटाउँदा समस्या के पर्ला, समस्या के पर्ला भन्नु त?
अब आज मैले समस्या यहाँ यो वान वे सिस्टम होइन, यहाँ ओभरलोड हुँदाखेरि यो गाडी जामबाट हुन्छ, मोटरसाइकल जामबाट हुन्छ, तपाईँहरू देखिराख्नु भएको छ, जाम छैन यहाँ। यो बल्ल बल्ल यहाँ चाहिँ पार्किङ हटेर त यहाँ अलिकति चाहिँ व्यवस्थित ल हिँड्नलाई चाहिँ सजिलो भयो भन्ने चाहिँ त्यो हो। भोलि आएर ल यहाँ चाहिँ राम्रो चाहिँ त्यहाँ मेट्रो चाहिँ फ्लाइओभरबाट चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिक ट्रेन घुम्नु पऱ्यो भने यहाँ त चाहिँ फेरि चाहिँ त्यति त घटाउनै पऱ्यो, बाहिर पनि त त्यही हिसाब छ नि। मेरो भनाइ के हो भने उसलाई आवश्यक छ भने त्यहाँभित्र चाहिँ पिलर राखेर त्यो पसलको जम्मै चाहिँ 2 फिट 3 फिट भित्र गए पनि हुन्छ। यहाँ मलाई चाहिँ अचम्म लाग्यो, अब यहाँ यत्रो चाहिँ फिट बाटोमा पनि यहाँ फेरि किन 3 फिट बढाउनु पऱ्यो?
अनि त्यो पनि बाटो हो र, त्यो त बिल्डिङकै होइन र, त्यो बिल्डिङकै ठाउँ होइन र?
त्यो पनि बाटै हो नि, होइन यो चाहिँ होइन त्यहाँ ल बिल्डिङ ठाउँ त्यहाँ बाटोहरू तपाईँ हेर्नुहोस्, त्यहाँ मान्छेहरू ओभरलोड भइरहेको छ, त्यहाँ निजी भयो भन्नेमा त्यहाँ नहेर त भनेर बोर्डर राखेको छैन नि होइन।
होइन होइन, त्यो त पसलमा त
त्यहाँ गर्नुपर्ने यत्रो चाहिँ तारहरू छन्, मुठा मुठा तार चाहिँ गइरहेछ, यो हटाउनेतिर चाहिँ सोध्नु पर्दैन। यहाँ त कुनै चाहिँ व्यवहारै छैन, मान्छे त मजाले हिँडिरहेको ठाउँ हो नि, किन बढाउनु पऱ्यो यहाँ?
के सेक्सुअल हेरेसमेन्ट हुन थाल्यो र के के भन्ने कुराहरू नि आएको थियो, के हो त्यो?
अब मैले त सुनेको चाहिँ यहाँ चाहिँ अदालतबाट चाहिँ आदेश आएर बढाउने भन्ने कुरा अब यता पो चाहिँ सक्यो, अब उता उता पनि गर्न थाल्यो भनेर ऊ उता चाहिँ त्यहाँ जोतेर राखेको छ भने विरोध भएको कारण के हो? तर फिल्डमा आएर चाहिँ हेर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो। मेरो भनाइ यति नै हो। ल तपाईँले यो चाहिँ ठाउँमा चाहिँ पुऱ्याइदिनुहोस्, यहाँ तपाईँले समक्ष यो फोकस राम्रोसँग चाहिँ लिनुहोस्।
होइन सुन्नु न त, तपाईँको भनाइ त राख्नुभयो, धेरैले के आरोप लागेका छन् भने न्यु रोडमा बालेनले विकास गर्न खोज्दाखेरि किन विरोध गरियो भन्ने क्वेसन उठाइराखेको छन् कि यो विरोध हो कि के हो, कुरो बुझाइदिनु न प्रष्ट जनतालाई।
होइन, यो विकास चाहिँ गर्ने त राम्रै कुरा हो, नगरे पनि होइन, प्रशंसा पनि भइ नै रहेछ।
हजुर हजुर।
तर यहाँ चाहिँ त्यति चाहिँ आवाज उठिरहेको कोही छैन यहाँ, भन्दाखेरि यहाँ किन आँखा लाउनु पर्यो अहिलेदेखि नै होइन? केही वर्ष चल्न देऊ न, अनि पछि चाहिँ यहाँ त्यतिकै त्यो जाम हिँड्नै नहुने स्थिति त्यस्तो सिर्जना भयो भने मात्र गर्ने हो नि त।
विरोध गरे होइन, यसको खासै अर्थ छैन भन्न खोजे हो यो बाटो, यो फुटपाथ बढाउँदाखेरि तपाईँहरूले
त मेरो विचारमा त अहिले चाहिँ आवश्यक चाहिँ देखिरहेको छैन, तर गरेको पनि सिस्टम चाहिँ राम्रो छ, राम्रो ढङ्गले मिलिरहेको छैन।
मिले छैन है।
तपाईँ यो भन्नुहोस् न त, यो म एक्जाम्पल यो दिँदैछु, यो तपाईँ कति फिट छ यहाँ?
हजुर हजुर।
केही नै भए चाहिँ 14-15 फिट होला, यहाँ मान्छे त चाहिँ ओभरलोड गरिरहेको छ होइन, भन्दाखेरि फेरि यहाँ किन बढाउनु पऱ्यो होला?
यहाँ जाम पर्छ भन्ने एउटा समस्या पर्यो।
समस्या त्यो हो, अहिले नै काम भइसक्यो। यो यत्रो चाहिँ ठाउँमा फेरि वान वे सिस्टम पनि होइन यो।
हजुर हजुर।
ल तपाईँहरूले पनि कुरा बुझ्नुभयो होइन?
हस्, धन्यवाद।
माइक।
हस्, धन्यवाद। हामीलाई लागौँ।